पोहोर साल बज्यू बिरामी हुनुभएको भएर बाबा र म गाउँ गयौँ। आमाको लागि पनि टिकट काटेको थियौँ, तर हामी जाने भनेको अघिल्लो दिन नै आमा माइत जानुपर्ने भयो। हामी फर्केर आइन्जेलसम्ममा पहाडमा पनि बाबापट्टिको बज्यू पनि ठिक हुनुभयो, आमापट्टिको बज्यू पनि ठिक हुनुभयो, खुसी लाग्यो। अनि यसपालि गाउँ जाँदाखेरि चाहिँ मैले जातो चलाउन सिकेँ, भ्यागुताको अन्डा कस्तो हुन्छ भनेर त्यो पनि देखेँ। अनि अर्को चाहिँ धोत्रेश्वर मन्दिर मलाई सबैभन्दा मनपर्ने, मलाई जहिले जहिले म पहाड जान्छु तहिले तहिले त्यहाँ जानु पाऊँ भन्ने मेरो चाहना छ, त्यहाँ पनि गयौँ। घरमाथिको धुपीको रुख एकदमै बढिसकेको थियो, घरमा ढल्ने चान्स भएको भएर बाबाले त्यो छाटिदिनु भयो। अनि मैले पनि माथिको चिलाउनेको रुख काटेँ, ठिक्क ठिक्कको थियो। गाउँमा मान्छे नभएको भएर सबै जङ्गल भइसकेको थियो। अनि मलाई घरमाथितिरको चाहिँ सबै त्यो जङ्गलहरू फाल्न मन लागेको थियो क्या, त्यो कुरोहरू पलाएर झोर जङ्गल भएको त्यस्तो फाल्न मन थियो। तर एकदमै मौसम चिसो भएको भएर हुस्सु लागेर केही नदेख्ने अँध्यारो भएको भएर गर्न पाइनँ। अर्को वर्ष जाँदाखेरि चाहिँ गर्छु भन्ने चाहनाको साथ बाबा र म फेरि हामी यता फर्क्यौँ।